हो।
ओ my God, Kishore Pahari हो?
हो।
ओ नमस्ते, बस्नुहोस् बस्नुहोस्, कस्तो रमाइलो। तपाईँलाई लाज लाग्ने हो?
लाज लागेको छैन, छैन छैन।
अलिकति? किशोर पहाडी हो।
हो।
तपाईँ आफूलाई कसरी चिनाउन रुचाउनुहुन्छ? कथाकार, कवि, नाटकमा खेलेको कलाकार, के भन्न रुचाउनुहुन्छ आफूलाई?
हुन त अब रङ्गकर्म पनि धेरै गरियो, बिसौँ वर्ष।
एकदम तपाईँ त रङ्गकर्मी हो।
रङ्गकर्मी पनि बिसौँ वर्ष भइयो।
तपाईँलाई सरस्वती भन्दाखेरि किशोर पहाडी
अनि त्योभन्दा अगाडिदेखि लेख्दै आएको साहित्यमा कथा, कविता, अनि अहिले त्यो साहित्यमै लागिरहेको छु म, रङ्गकर्मबाट अलिकति पन्छिएर।
हो। हो, अहिले तपाईँ फेरि आइरहनु भएको छ।
त्यसैले मलाई कथाकार भन्नमा नै रुचि लाग्छ, आफू चाहिँ कथाकारै हो भनेर पहिलादेखि अहिले पनि।
हो, पहिलादेखि हो। एकदम राम्रो मान्छे। बिहा गर्नुभयो?
बिहा धेरै अगाडि गरेको।
रमाइलो छ जीवन?
रमाइलो छ। मैले आफ्नो जीवनलाई रमाइलो किसिमबाट बिताइरहेको छु।
एकदम राम्रो, जहिले पनि रमाइलो लिनुपर्छ।
रमाइलो किसिमबाट।
अनि बालबच्चाहरू?
बालबच्चाहरू दुईजना,
ओ ठुल्ठुलो हो कि सानो?
ठुलो एउटा छोरा एउटी छोरी, दुवैजना बाहिर छन् अहिले, अस्ट्रेलिया।
हो, कहाँ हुनुहुन्छ? ओ my God, म पनि आएको त्यहाँ, म नभेटेको।
सिडनी जानुभएको थियो?
किन नजाने?
ल मलाई भन्नुभयो, मैले ठेगाना दिन्थेँ त, अनि त्यहाँ भेट हुन्थ्यो।
तपाईँ तर त्यत्रो बच्चाको बाउ जस्तो नदेखिने,
कत्रो बच्चाको बाउ जस्तो देखिने त।
सानो बच्चाको हो। एउटा कुरा गरौँ, किशोर पहाडीसित कुरा गर्ने, तर एउटा कुरा मलाई खुल्दुली, जहिले पनि तपाईँको नाम सुनेदेखि धेरै किशोर पहाडी पहाडी पहाडी, यो थर हो पहाडी कि टाइटल हो?
पहाडी अब साहित्यमा लेख्न थालेपछि टाइटलहरू राख्ने, आफ्नो आफ्नो नामलाई अरूभन्दा अलिकति भिन्न पार्ने चेष्टाहरू गरिन्छ, साहित्यकारहरूले गर्छन्।
ओके, चलन हो,
त्यही किसिमबाट मैले स्कुलमा पढ्दाखेरि नै पहाडी भनेर राखेको। त्यतिखेर म फर्पिङमै पढ्थेँ, पहाडमा, अनि पहाडी भनेर राखियो।
पहाडबाट आएको हो।
तर त्यो बित्दै गयो, समय बित्दै गयो, त्यो पहाडी चाहिँ अब थर जस्तो देखिँदै आयो। अनि हुँदा हुँदा पहाडी भन्ने थर पनि हुँदो रहेछ भने पछि थाहा भयो, त्यतिखेर थाहा थिएन।
ओके, खास के हो तपाईँको, सोध्न मिल्छ? थर
म नेवार हुँ, श्रेष्ठ श्रेष्ठ।
पक्का हो के? श्रेष्ठ किशोर। ओ my God, Kishore Shrestha Pahari.
हो।
तपाईँको बच्चाहरूले के भन्नुहुन्छ? पहाडी लेख्नुहुन्छ कि के लेख्नुहुन्छ?
ए उनीहरूले श्रेष्ठ लेख्छन्।
पहाडी मन परेन?
होइन, मन परेन होइन, अब त्यो थरलाई उनीहरूले आफ्नो उसमा राख्न मिल्दैन। पछि पछि गएपछि अब म मेरो नागरिकतामा अर्कै नाम छ, किशोरमान श्रेष्ठ, त्यही अनुसार उनीहरूको पनि श्रेष्ठ हुँदै गयो।
म एउटा कुरा सुनेको, किशोर पहाडी, तपाईँ ओभरसियर हो?
हो।
कहाँ हुनुहुन्थ्यो? अहिले पनि हुनुहुन्छ?
म खानेपानीमा काम गर्थेँ, खानेपानी समितिमा।
अहिले पनि छोड्नुभयो?
होइन, अहिले छैन। मैले 42 सालमा मेरो एक्सिडेन्ट भयो नाटक गर्न जाँदाखेरि। त्यसपछि 43 सालमा मैले छोडिदिएँ त्यो अफिस। 42 सालमा एक्सिडेन्ट, 43 सालमा अफिस छोडिदिएँ।
तपाईँ बिहा गरेको पछिको कुरा हो।
बिहा गरेपछिको कुरा।
हो, त्यो म अलिअलि याद छ, म तपाईँलाई सोध्ने।
छोरा हो।
मलाई एउटा कुरा अचम्म लाग्छ तपाईँलाई देख्दाखेरि, अहिले नेपालमा सडक नाटकहरू फेसन जस्तो गरी जहाँ पनि देखिन्छ, तर किशोर पहाडी मेरो विचारमा सडक नाटकको नेपालको लागि पहिलो कलाकार
हो हो, तपाईँले थाहा रहेछ यो कुरा।
मैले भन्नुपर्दा
त्यतिखेर सडक नाटक गर्दाखेरि यो उसमा त्रिभुवन विश्वविद्यालयको बगैँचामा गर्दाखेरि त्यो सडक नाटक गर्ने स्थानमा फर्स्ट पाइलो टेकेकै मैले।
हो। तपाईँ पहिलो हो।
त्यहाँ चाहिँ मेरो योगीको रूप थियो। त्यसलाई एकजना यो फेसबुकमा मैले उज्जवल भण्डारीले फोटो राखेको अस्ति पनि देखेको थिएँ।
ओ
उज्जवल भण्डारी भन्ने फोटो राखेको थियो, त्यो नाटकको फोटो राखेको थियो।
कलाकार,
आफ्नो सम्झनाहरू ताजा भयो त्यो देखेपछि पनि।
ओके, सबै सर्वनामको हो।
हो,
तपाईँ सर्वनामको संस्थापक हो?
सर्वनामको संस्थापक हुँ।
अहिले हुनुहुन्छ?
अहिले छैन।
किन?
कति कुराहरू जिन्दगीमा अब यो जुन नाटक भन्ने कुरा एउटा समूहमा गरिन्छ, तर त्यो समूहमा जुन किसिमको एउटा विवाद जस्तो अथवा कुरा नमिल्ने, मन नमिल्ने हुँदै गएपछि छोडिँदै जाँदो रहेछ। अहिले त्यो सर्वनाम भन्ने संस्थामा अरू कोही पनि छैन। जुन हामी अब संस्थापकहरूमा कोही पनि छैन, एकजना त्यहाँको निर्देशक मात्रै छन्।
पुरानो को पनि छैन?
अनि निर्देशकले आफ्नो परिवार राखेका छन् रे भन्ने सुनेको मैले।
एउटा कुरा भन्नुहोस्, सर्वनाम त्यति बेलाको एकदम एउटा राम्रो समूह जसले नेपालमा तपाईँ जस्तो कलाकारलाई ल्यायो, तपाईँहरू त संस्थापक हो, तपाईँहरूले सर्वनामलाई ल्याउनु भयो। आशिष मल्ल, तपाईँ, विष्णु विभु घिमिरे, रमन घिमिरे हो, त्यति बेला अरू को को थियो?
गोविन्द सिंह रावत।
गोविन्द सिंह रावत जो अहिले क्यानाडामा हुनुहुन्छ हो। अनि त्यसपछि तपाईँहरू एक्कासी हराउनु भयो हो। त्यति बेलाको चर्चित कलाकारहरू सडक नाटकको अहिले को को निरन्तरता दिनुभएको छ?
अहिले अब समयले कस्तो हुन्छ भने समयले अलि वृद्धतिर लगिसकेपछि मान्छेहरूले त्यसमा समय पनि नदिँदो रहेछ। जिन्दगीको विभिन्न मोडहरूमा विभिन्न किसिमका क्षणहरू आउँदा रहेछन्। ती क्षणहरूमा मान्छे लाग्दै गएपछि पन्छिँदै जाँदो रहेछ। अहिले हेर्दाखेरि त सडक नाटकमा जस्तो कि अब सरनामा त्यतिका सडक नाटकका कलाकार पनि अहिले कहाँ गए कहाँ गए तिनीहरूको अत्तो पत्तो पनि छैन। पछि पनि कति भए मैले त्यहाँ पदै सम्हालेर पनि दिनभरिकै टाइम समय दिएर पनि मैले गरेको थिएँ। त्यतिखेर पनि धेरै कलाकार थिए। अहिले को कता गए को कता गए, छिन्न भिन्न भए।
त्यति बेलाको कलाकारहरू याद छ तपाईँलाई? निरन्तरता अहिलेसम्म दिएको, नाम कमाएकाहरू?
अहिले
एउटा त तपाईँ भयो किशोर पहाडी।
होइन, नाम कमाएको भन्नेमा अब
पक्का हो तपाईँ?
त्यतिखेरको खोइ अब एकजना रमण घिमिरे पनि हो, विष्णु विभु घिमिरे हो। अब विष्णु विभु घिमिरे अहिले साहित्य फाँटमा राम्रै छ, रमण घिमिरे पनि पत्रकारिता गरिरहेछ, गीत राम्रो लेख्छ रमण घिमिरेले।
गोविन्द सिंह रावत
अनि गोविन्द सिंह रावत आफ्नै किसिमबाट हालसालै नाटककै विषयमा उनले चाहिँ यो ऊ पनि गरे, विद्यावारिधि गरे।
क्यानाडामा हुनुहुन्छ, विद्यावारिधि
त्यसैले सबै यस्तै यस्तो ठाउँमा छन् चारैतिर।
एकदम खुसी लाग्यो तपाईँसित कुरा गर्ने, रमाइलो छ। तर तपाईँसित धेरै कचकच गऱ्यो भने तपाईँलाई रिस उठ्छ हो?
त्यो त सबैलाई रिस उठ्छ होला कचकच गऱ्यो।
अहिले रिस उठेको?
ए छैन।
ओके। पिउनुहुन्छ कफी?
कफी? कफी त मेरो प्रिय पेय पदार्थ।
ओ my God, oh my God.
तर यहाँ तपाईँलाई दुःख दिन्न।
होइन, मलाई दुःख दिनुहोस्, म बनाउने, म मिठो कफी बनाउने, तपाईँ मलाई एकछिन कुर्नुहोस्, त्यति बेलासम्म तपाईँ किताब फाड्नुहोस्।
हुन्छ, ए ल, हुन्छ।
ओके, मैले धेरै प्रेम हालेको कफीमा।
ओ ल, thank you, धन्यवाद।
तपाईँ चेयर्स गर्नुहुन्छ?
हुन्छ हुन्छ।
ओ my God, कस्तो राम्रो, तपाईँ हाँसेको कस्तो राम्रो। एउटा कुरा मलाई तपाईँको एउटा अभिनय मलाई अहिले पनि याद छ, मैले हेरेको। त्यो तपाईँ जेलभित्र हुनुहुन्थ्यो।
हो, अतिरिक्त आकाश।
अतिरिक्त आकाश प्ले गरेको एकैजनाको संवाद,
यो एकैजनाले एकल अभिनयको नाटक, एकल अभिनयको नाटक। यो नाटक चाहिँ यहाँ त्यो GAA भन्ने एउटा संस्थाले हरेक वर्ष नाटक प्रतियोगिता गर्थ्यो।
ओके
त्यो प्रतियोगितामा भाग लिनुको निम्ति तयार पारिएको यो नाटक र त्यो नाटकले त्यस बेला चाहिँ best actor, best drama, best director भएको थियो त्यतिखेर। अनि यो नाटकलाई त्यसपछि हामीले हङकङमा पनि देखायौँ, अनि पाकिस्तानमा देखायौँ, त्यसपछि अरू विभिन्न देशमा, भारतमा पनि देखायौँ र अनि नेपालका पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न जिल्ला जिल्लामा देखाउँदै गएका थियौँ।
देखाउनु भयो। तपाईँ धेरै चर्चामा आउनुभएको थियो यो अभिनयबाट।
चर्चा त ठिकै ठिकै।
त्यस्तो नाटकमा गरेको अभिनय अहिलेसम्म हेरेको छैन। मलाई एक टुक्रा देखाइदिनुहोस् न प्लिज।
अब त्यो नाटक देखाउँ त अहिले?
देखाउनुहोस्।
त्यो नाटक, त्यो नाटकमा एउटा जेलको दृश्य छ।
तपाईँ कैदी हो त्यति बेला। ओके,
त्यो जेलको दृश्यमा बाहिर एकजना पुलिस बसिरहेको हुन्छ जेलमा। त्यो पुलिससँग त्यहाँ बसेको कैदीले चाहिँ कुरा गर्ने, मनको कुरा गर्ने।
आफ्नो मनको कुरा
तर अब त्यतिखेर देखाएको नाटक अहिले मलाई त्यो शब्दहरू पनि आउँछ कि आउँदैन थाहा छैन।
अलिकति गर्नु, जति आउँछ।
त्यो त अब त्यो धेरै लामो नाटक कण्ठ पारिएको थियो।
त्यो तपाईँको चुरोटहरू के के थियो?
त्यो तपाईँले हेर्नुभएको रहेछ त्यो नाटक है।
ओके,
पुलिस दाई, मैले मेरो शान्तिलाई चिठी लेखेँ। पुलिस दाई, चिठीमा के लेखेँ सुनाऊ? भन्नुहोस् त, तपाईँ आफ्नै श्रीमतीलाई चिठी लेख्दा के भनी सम्बोधन गर्नुहुन्छ? मान्छे त लेख्छन् नि नाना थरीका, मेरी प्रेयसी, प्राण प्यारी, अर्धाङ्गिनी। त्यस्तो त मलाई केही पनि लेख्न आउँदैन। यी हेर्नुहोस् त चिठी, प्रिय शान्ति यति मात्रै लेखेको छु, यति लेखे पुग्दैन? ए माया भनेको छँदैछ, व्रत किन लेखिनु पर्यो है?
यो चिठी शान्तिले पङ्कुलाई सुनाउँछ पुलिस दाई। पङ्कु के त पङ्कोज, मेरो छोरो साह्रै लठेब रहेछ त्यो। 8-8 वर्षको भइसक्यो, अझै अक्षर चिनेको छैन। यो चिठी सुनेर त्यो पनि दुखी हुन्छ, शान्ति पनि। पुलिस दाई, मैले तिनीहरूलाई किन मारे थाहा छ पुलिस दाई? मान्छे मार्नु नि ढुङ्गा मार्नुभन्दा पनि सजिलो हुँदो रहेछ, झिङ्गा मार्नुभन्दा पनि सजिलो हुँदो रहेछ। झिङ्गालाई त भेट्नै सकिँदैन, मान्छेलाई, मेरी शान्तिलाई तिनीहरूले बलात्कार गरिदिएका थिए पुलिस दाई। अनि मैले तिनीहरूलाई नमारेर के गर्नु त? छक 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 टुक्रा टुक्रा हुने गरेर काट्थेँ पुलिस दाई, टुक्रा टुक्रा हुने गरेर काट्थेँ। यस्तै यस्तै थियो।
Oh my God.
लामो थियो तर यो यस्तै यस्तै थियो, के के थियो सम्झना पनि भएन।
म तपाईँलाई एकदम राम्रो। Oh my God.
Thank you.
एकदम म त झन्डै रहेको तपाईँले त्यो श्रीमतीको कुरा गर्दाखेरि एकदम राम्रो, एकदम चर्चामा आएको हो।
यो धेरै लामो थियो, लामो हुँदाखेरि त मान्छेहरू अलिकति रुन्थे पनि धेरै।
तपाईँलाई अहिले पनि अभिनय गरौँ गरौँ जस्तो त्यस्तो हुँदैन? तपाईँ त्यस्तो राम्रो कलाकार, तर गर्नु भएन, किन होला?
होइन, हुन्छ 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 भनिहालेँ नि, समूहगत कार्य रङ्गमञ्चको। अनि जतिखेर मैले यो सर्वनाम छोडेँ त्यसपछि फेरि अब त्यो कति मेरो उमेरको कतिसम्म पुगिसकेको थिएँ भने सायद म 50 नागिसकेको थिएँ त्यतिखेर। अनि त्यो नआएको बेलामा अब फेरि समूह बनाऊँ फेरि गरौँ भन्दा बरु साहित्यमै लागौँ भनेर अहिले साहित्यमै लागिरहेको छु। अहिले अब फेसबुकमा त्यो पेन लभर्स इन नेपाल भन्ने साहित्यिक समाचार विशेष upload गरेर बसिरहेको छु।
हो, म सुनेको हो। एउटा कुरा भन्नु, what is pen lovers? के हो पेन लभर्स भने?
पेन लभर्स इन नेपाल भनेको नेपालमा कस्तो हो भने विभिन्न सेलिब्रेटीहरूको जस्तो गायकहरूको समाचार बन्छ तुरुन्त तुरुन्तै, अनि यो फिल्मी कलाकारहरूको तुरुन्त तुरुन्तै एकदम नयाँ नयाँको पनि समाचार बन्छ, तर साहित्यकारहरूको समाचार बनेन।
कम बन्छ।
कम बन्छ, होइन कम बन्छ होइन कि बन्दैन प्रायः जसो, धेरै नै कम।
ओके।
अनि त्यसपछि मैले पहिले जतिखेर यो इन्टरनेटहरू आएको थिएन त्यतिखेर यो उसमा छपाईको रूपमा सौरभ भन्ने समाचार पत्रिका निकाल्थेँ, साहित्यिक समाचार मात्रै राखेर, जसमा साहित्यकारहरूका एकदम निजी जीवनका कुराहरू राख्थेँ। तर त्यो 8-10वटा अङ्क निकालेपछि सकिएन त्यो, अब कति निकाल्ने कति बाँड्ने होइन, धेरै खर्च हुन्थ्यो आर्थिक रूपमा आफैलाई पर्यो भार, अनि सकिएन, त्यो बन्द भएको थियो। पछि यो फेसबुक आइसकेपछि त्यसमा ग्रुप खोल्ने देखिएर त्यो ग्रुपलाई चाहिँ अनिखेरि यो समाचार विशेष बनाएर अहिले त्यसको धेरै नै भिजिट गर्छन् मान्छेहरू र हरेक दिन त्यसमा समाचारहरू अपडेट हुन्छ। साहित्यकारको एकदम निजी जीवनका, अब कोही बिरामी भयो भने थाहा हुँदैन यतातिर।
ओके।
जस्तै कि अहिले नेपाली अहिले कथा साहित्यका एकदम चर्चित कथाकार भन्ने मनु राजा कि अमेरिकामा बिरामी हुनुहुन्छ, त्यो कुरा यदि पेन लभर्स इन नेपालले नराखे भए कसैलाई थाहा नै हुँदैन थियो। पेन लभर्स इन नेपालले त्यहाँ फोन गरेर अमेरिकाबाट डिटेल मगाएर के हुनुभएको, उहाँ लड्नुभयो अरे त्यहाँ होइन, ऊ ब्रेनमा अलिक केही भएर लड्नुभयो अरे, अनि त्यस्तो त्यस्तो कुराहरू पनि राखिन्छ। अनि त्यही हो, त्यही अहिले त्यही गरेर बसिरहेको
एउटा कुरा, तपाईँ कस्तो राम्रो, तपाईँ कस्तो मलाई हेरिरहन मन लाग्ने, एकदम प्रेम गर्न मन लाग्ने खालको। तपाईँ भन्नुहुन्छ 50 वर्षमा मैले सर्वनाम छोडेको भनेर, तर अहिले यसो हेर्दाखेरि 40-42 जस्तो देख्नुहुन्छ, म नपत्याएको हो।
छ, त्योभन्दा बढी नै होला।
अनि तपाईँलाई मैले अभिनय गर्नलाई अलि तपाईँको मुखहरू रातो भयो, पसिना आएको जस्तो भयो।
रातो भयो?
यो उजु डार्लिङको ब्युटी पार्लर हो, तपाईँ जानुभएको छ ब्युटी पार्लर?
ए ए ए ब्युटी पार्लर गएको छैन?
भाउजूसित किन नगएको?
ए छैन छैन, होइन त्यति गएको छैन, तर आज जाने अवसर पाउँछु भने ठिकै छ, जाउँला नि त।
गएको आउनुभयो हो? औ, केही गर्नुहुन्छ?
खोइ मलाई त्यस्तो रुचि त छैन, तर हेरौँला नि त।
ओके, हो, ओके, अलिअलि हल्का टचअपहरू गरौँ।
हुन्छ हुन्छ।
तर त्योभन्दा पहिला तपाईँ मलाई एकदम मायालु प्रकारले उजु डार्लिङ भन्नुहोस् त, साहित्यिक प्रकारको मायालु।
उजु darling
Oh love you, oh my God. हिँड्नुहोस् जाउँ।
हुन्छ।
ओके, यताबाट हिँड्नुहोस्।
कस्तो लाग्यो तपाईँलाई?
ओहो, एकदम ठिक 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 छ।
हो, म कस्तो भाग्यमानी, तपाईँ जस्तो महान मान्छे, कलाकार अनि कथाकार अनि कवि, ओ के के छ तपाईँको, ओभरसियर, तपाईँको धेरै टाइटलहरू हो। तपाईँले मैले सुनेको धेरै यो साहित्यमा लागेपछि राम्रो राम्रो पुरस्कारहरू पाउनु भएको छ। आफूलाई सम्झना हुने पुरस्कार, आफूले पाएको, आफूलाई एकदम चित्त बुझेको पुरस्कार कुन हो?
राम्रो, ठिकै। अब मैले अघि भने त्यही अतिरिक्त आकाश नाटकमा सर्वश्रेष्ठ अभिनेताको पुरस्कार पाएको 1984तिर हो कि जस्तो लाग्छ मलाई, त्यो हो कि जस्तो लाग्यो मलाई, त्यति ठ्याक्कै सम्झना भएन।
ओ
अनि त्यसपछि मैनाली कथा पुरस्कार भन्ने पाएको छु कथा साहित्यमा, त्यो राम्रै पुरस्कार हो, त्यो पाएको छु।
ओ
अनि त्यसपछि अर्को पहलमान सिंह स्वार पुरस्कार, त्यो चाहिँ बालकृष्णसम्म, ए होइन, पहलमान सिंह स्वार पुरस्कार छ। अनि त्यसपछि अर्को राष्ट्रिय प्रतिभा पुरस्कार, त्यो चाहिँ बालकृष्णसम्मको नाउँमा दिएको, अभिनयतिर नै भन्नु पर्यो।
ओके। तपाईँलाई लेख्न पर्दाखेरि कहाँ बसेर लेख्नुहुन्छ?
लेख्न पनि घरमै हो, घरमा टेबलमै बसेर लेख्छु।
सक्नुहुन्छ?
तर होइन, अहिले लेख्ने यो प्रक्रियाहरू पनि चेन्ज हुँदै आएको छ कि, जस्तो कि अब आफूले जब सुरु गरे टेबलमा, पहिले भुइँमा बसेर लेखियो होइन, त्यसपछि टेबलमा बसेर लेखियो। अहिले मैले लेख्दाखेरि के गर्नुपर्छ भने त्यो लेख्नु त लेख्नुपर्छ, यस्तै कागजमा लेख्ने हो, तर पछि त्यसलाई फेरि कम्प्युटरमा लेख्नुपर्छ। अहिले त्यस्तो भइसक्यो प्रविधि, जस्तो कि कम्प्युटरमा लेखेन भने पत्रिकाहरूले पनि स्वीकारै नगर्ने भइसक्यो।
ओके। एउटा कुरा, तपाईँले अहिले लेखेको कथाको किताबहरूमा, पुस्तकहरूमा आफैलाई मन परेको कुन हो?
मलाई अब मन परेको त विश्वदायी भन्ने यो होइन, यो 45, यो पनि अब पुरस्कारको कुरामा पनि यसले साझा पुरस्कार पाएको छ यो किताब।
ओ, यो विश्वदाई म हेर्ने।
विश्वदायी पुरस्कारले साझा पुरस्कार पाएको छ।
ओ विश्वदाई, ओके, विश्वदाई म सबैलाई देखाइदिने, विश्वदाई साझा पुरस्कार पाएको हो
त्यसैले अब हुन्छ हुन्छ, साझा पुरस्कार 45 सालमा पाएको, त्यसैले मलाई यही पनि मनपर्छ, अरू पनि मनपर्छ।
45 सालमा। ओ एकदम राम्रो। अनि अर्को सर्वज्ञ र सेक्स। ओ my God, what is, के हो यो सर्वज्ञ र सेक्स भनेको?
sex, यो चाहिँ सर्वज्ञ र सेक्स भनेको, अब सर्वज्ञ भनेको सबै कुरा जान्ने, अनि र सेक्स भनेको त अब यो त ऊ गर्नु पर्दैन होला, यसको डेफिनेसन दिइरहनु पर्दैन होला होइन। सर्वज्ञ र सेक्स चाहिँ यो कथा हो, यो अलि नयाँ किसिमबाट मैले लेखेको छु।
ओके,
नयाँ किसिमबाट कुन अर्थमा भनेदेखि यो जम्मै कथा एउटा कलमले चाहिँ ऊ गरेको छ, कथा भनेको छ सबै।
अचम्मको छ। एउटा किताब मैले हेरेको थिएँ, सेक्स से समाधि तक, यो चाहिँ सर्वज्ञ र सेक्स, त्यसबाट इन्सपायर भएको हो?
त्यो सेक्स। ए होइन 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 होइन,
ओके ओके, एकदम राम्रो कुरा। तपाईँलाई अहिले कसैले राम्रो अभिनय अफर गर्यो होइन खेल्नको लागि भने गर्नुहुन्छ?
ए गर्छु गर्छु, किन नगर्नु, गर्छु।
पक्का हो?
र मैले अब यो 69 सालमा एउटा आफैले एकल अभिनय लेखेर गर्ने विचार गरिरहेको थिएँ। यो 69 साल जान लाग्यो, अनि एउटा आफ्नो उसमा योजना बनेको थियो र दुई चारजनासँग कुरा पनि गरेको थिएँ मैले, यस्तो गर्न खोज्दैछु भनेर। अनि राम्रै निर्देशकबाट ठिक छ नि त गरौँ नि त भन्ने कुरा पनि आएको थियो। तर के हो, 69 साल कसरी गयो कसरी गयो, बिचमा म अलिकति बिरामी पनि भएँ, बिचमा अब 1-2 महिना जस्तो यताउता बिरामी पनि भएँ, त्यसले उ गर्यो।
ओ,
अब 70 सालमा चाहिँ केही गरिन्छ कि जस्तो लाग्छ, अभिनयकै उसमा पनि आफैले केही गर्छु कि जस्तो लागिरहेछ, हेरौँ के भन्छ समय।
तपाईँको अहिले नयाँ कृतिहरू केही आउँदैछ?
एउटा कथा सङ्ग्रह त तयारै भइसक्यो, मुग्ध सिम्फोनी भन्ने, मुग्ध सिम्फोनी।
के हो नाम? मुक्त सिम्फोनी। ओ my God, कस्तो अप्ठ्यारो नाम।
त्यो कथा सङ्ग्रह चाहिँ 1-2 महिना अगाडि निक्लिनु पर्ने, अब तर 1-2 महिनापछि निक्लिन्छ होला। त्यो मबाटै अलिकति उ भइरहेछ, त्यो अलिकति काम गर्नुपर्ने।
तपाईँ साझा प्रकाशनमा पनि हुनुहुन्थ्यो?
साझा प्रकाशनमा थिएँ म, सञ्चालक भएर बसेको थिएँ।
तपाईँ कति ठाउँमा हुनुहुन्छ? मलाई कस्तो गाह्रो बनाएको, कति कुराहरू है तपाईँहरूको। ओ my God.
होइन, साझा प्रकाशन भनेको त अब साहित्यिक संस्था हो, साहित्यकार त्यहाँ हुनु भने त्यत्रो अब ठुलो कुरा त होइन।
हो, एउटा कुरा, किशोर पहाडी साहित्यकार, म भन्छु साहित्यकार भन्छु, हुन्छ?
हुन्छ, ठिक छ, ठिक छ, एकदम।
ओके, आउनुभएको छ, मेरो रातो सोफामा बस्नुभएको छ, यस्तो राम्रो हाँसो छ तपाईँको, एकदम राम्रो हुनुहुन्छ, 42 वर्ष जस्तो हो। तपाईँसित बसेर मलाई फोटो खिच्ने रहर छ,
ओहो, ए एकदम राम्रो। मलाई पनि यो उज्जू डार्लिङको चाहिँ यति राम्रो कार्यक्रममा आएपछि फोटो खिच्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। तपाईँले त मेरो मनको कुरा पो गर्नुभयो त।
पक्का हो?
हो, हुन्छ।
म आउने त्यहाँ? ओ my God, जानुहोस्।
कहाँ? ए।
कस्तो राम्रो मान्छे तपाईँ, कालो लुगा, म पनि कालो।
के फोटो आयो कि हो?
हो, फोटो आएको।
हो।
एउटा कुरा भन्नुहोस्, म कालो लुगा लाउने भनेर तपाईँले कसरी थाहा पाएको?
थाहा पाएर लगाएको त होइन, मलाई कालो रङ लुगा लाउनु मनपर्छ त्यसैले लगाएर आएको।
हो, मेरो पनि फेभरेट हो।
हो?
हो, मन मिल्यो, तर एकदम ढिलो मन मिल्यो हाम्रो।
ओहो, ल कस्तो कुरा मिलेको।
हो, हेर्नुहोस् फोटो राम्रो लागेको छ। म तपाईँको श्रीमती, तपाईँको फ्यानहरूलाई देखाइदिने।
ओहो, कस्तो राम्रो आएछ। ओहो, धेरै राम्रो आएछ।
हो, राम्रो छ एकदम।
हो, राम्रो, एकदम राम्रो।
यो क्याननको सेल्फीले प्रिन्ट गरेको, प्रिन्ट पनि राम्रो छ, छिटो हुने।
ए, हो, अनि फेरि उज्यालो पनि आइरहेको छ।
हो हो, उज्यालो, म राम्रो, तपाईँ राम्रो, दुइटै उज्यालो।
राम्रो रहेछ।
एउटा कुरा, मलाई तपाईँको अटोग्राफ दिन सक्नुहुन्छ?
ए, किन नसक्नु नि,
ओके
मैले तपाईँको निम्ति यो किताबहरू ल्याइदिएको छु।
ओके,
त्यो किताबहरू तपाईँलाई गिफ्ट दिन्छु है त।
तर तपाईँले मलाई सिग्नेचर गर्नुपर्छ। ओके
ल,
ओके, बुझ्यो।
अनि म तपाईँलाई यो किताब पनि दिन्छु। यो thank you, यो है यसको निम्ति।
ओ, मलाई तपाईँको सिग्नेचर गरेर दिनुहोस्।
हुन्छ हुन्छ।
ओके,
म
हो, म एकदम खुसी, तपाईँले मलाई किताब दिनुभयो, मलाई पढ्न मन लाग्छ। ओके, उजु डार्लिङ, ओ लभली।
एउटा कुरा तपाईँलाई अघिदेखि भन्छु भन्छु भनेर बसिरहेको, भनौँ है।
एउटा कुरा होइन, तपाईँ दुईवटा तिनवटा गर्नुहोस्।
दुईवटा तिनवटा।
ओके
तपाईँको अनुहार चाहिँ एउटा उहिले मैले एउटा फिल्म खेलेको थिएँ, टेलिफिल्म, विश्वेश्वर प्रसाद कोइरालाको एक रात भन्ने कथामा एउटा फिल्म खेलेको थिएँ।
ओके ओके, म पढेको त्यो किताब पढेको म, त्यो रियल स्टोरी।
हो, त्यो कथामा चाहिँ फिल्म खेलेको, त्यसमा प्रमुख पात्र एकजना उज्जवल भण्डारी भन्ने थियो।
Oh my God,
त्यो उज्जवल भण्डारीले त्यो एक रात भन्ने फिल्ममा प्रमुख भूमिका खेलेको, एउटा शहीदको भूमिकामा, Durganand Jha भन्ने एकजना शहीदको त्यो साँचो कथाको भूमिका अनि भनेको गरेको, उसले यति राम्रो अभिनय गरेको, मार्मिक अभिनय थियो एकदम, हेर्दाखेरि पनि रुन मन लाग्ने किसिमको मार्मिक अभिनय।
okay, हो, ओके, ओ ओके,
त्यो उज्जवल भण्डारीको अनुहार तपाईँसँग मिल्छ।
हुनसक्छ। संसारमा के हुन्छ भनेको, तपाईँ जस्तो मान्छे कहीँ हुन्छ, दुईवटा मान्छे हुन्छ अरे संसारमा। तपाईँको रिप्लिका कहीँ होला, नेपालमै होला, विदेशमा होला, मेरो पनि होला।
त्यस्तो भएको हो त।
एकदम राम्रो। तपाईँसित मलाई धेरै कुरा गर्न मन छ हो, तर मलाई कहिलेकाहीँ फोनमा कुरा गर्ने रहर लाग्छ।
हो।
कति हो नम्बर तपाईँको?
ए, 98 41 41 22
ओके, 98 41 9841 22
97 96, 9841229796।
97 96। Oh lovely. Okay, हाम्रो पनि छ
ए, कुन चाहिँ के कति हो?
55
55
93 105, 5593105।
93 105 105।
हाम्रो इमेल पनि छ uju.darling@gmail.com।
ओ,
अनि हाम्रो यो कुराकानीहरू, फोटोहरू उजु डार्लिङको फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, ट्विटरमा पनि हेर्न सक्नुहुन्छ।
ए हुन्छ।
ओके, तपाईँको इमेल छ?
मेरो छ
के हो?
kishorepahadi@hotmail.com। म त्यही प्रयोग गर्छु।
ओ my God, एकदम राम्रो।
हटमेलमा छ मेरो, धेरै पुरानो राखेको थिएँ हटमेल, अहिले त अब समयअनुसार जिमेल आइसक्यो।
ओके ओके,
त्योभन्दा अगाडि याहु थियो है, फिमेल फिमेल पनि आउँछ।
जिमेल आयो, भोलि फिमेल आउँछ। ओके, को को आउने, को को।
हो,
ओके, एउटा कुरा मलाई एकदम खुसी लागेको, तपाईँ आएर म फेरि नमस्ते गर्ने, खुसी भएर गरेको।
नमस्ते।
ओके, मेरो यहाँभित्र एउटा सानो कोठामा धेरै किताबको कलेक्सनहरू छ।
ए, म पनि खुसी छु। हो, मलाई त किताब मनपर्छ एकदमै।
हो, तपाईँ हेर्नुहुन्छ?
हो, हेर्छु।
तपाईँको पनि छ एक दुईवटा त्यहाँ।
हो, हुन्छ हुन्छ
हो, हेर्नुहुन्छ? अनि हामी केही खाने पढ्ने अनि फेरि गफ गर्ने, यताबाट हिँड्नुहोस्।
हुन्छ हुन्छ, ठिक छ। हुन्छ हुन्छ हुन्छ,
ओके, तपाईँ रमाइलो भयो?
एकदम रमाइलो भयो।
ओके,
तपाईँसँगको साथ रमाइलो हुँदो रहेछ।
बाई।